आजको हाम्रो विषय हो कामवासना, त्यो शक्ति जसले अभिषेकलाई सुकाउँछ। अब यो एउटा यस्तो गम्भीर विषय हो जुन धेरै विश्वासीहरूको जीवनमा अक्सर बन्द कोठाभित्र चलिरहेको हुन्छ। यो एउटा अदृश्य तर एकदमै वास्तविक युद्ध हो। एउटा यस्तो लडाईँ जसले भित्रभित्रै हाम्रो आत्मिक शक्तिलाई, भनौँ न परमेश्वरसँगको सम्बन्धबाट आउने त्यो अभिषेकलाई बिस्तारै खोक्रो बनाइदिन्छ।
हुनसक्छ यी प्रश्नहरूले कता कता मन छोयो होला। आजको यो विश्लेषणमा हामी एउटा यस्तै अभिषेक पाएको व्यक्तिको कथालाई हेर्नेछौँ। एक यस्तो व्यक्ति जो कुनै समय परमेश्वरको लागि आगो झैँ जल्थ्यो, तर कसरी एउटा सानो गल्तीले, एउटा चलाख आत्माले उसको जीवनबाट त्यो अभिषेकको तेललाई सुकाइदियो। आउनुहोस् यसलाई गहिराईमा हेरौँ।
त्यसो भए सुरु गरौँ अभिषेकले भरिएको त्यो जीवनबाट। कल्पना गरौँ, एक समय थियो जब ऊ आफ्नो आत्मिक जीवनको शिखरमा थियो, ईश्वरीय शक्ति र एउटा स्पष्ट उद्देश्यले भरिपूर्ण। त्यो बेला जब ऊ प्रार्थनामा उभिन्थ्यो नि, उसको हरेक शब्दमा शक्ति हुन्थ्यो। उसको आँखामा एउटा बेग्लै चमक थियो, हृदयमा आगो थियो र उसको जीवनबाट पवित्र आत्माको एउटा मिठो सुगन्ध आउँथ्यो। मान्छेहरूले उसलाई हेरेर भन्थे, हो, यो मान्छेमा साँच्चै परमेश्वरको अभिषेक छ। तर बिस्तारै केही कुरा बदलियो। उसको जीवनको त्यो चमक फिका हुन थाल्यो। जब उसले ऐनामा आफूलाई हेर्थ्यो, भित्रैबाट एउटा आवाजले उसलाई घोच्थ्यो, तिमी पहिले जस्तो रहेनौ। आखिर यो गिरावटको पछाडि के थियो त?
र यहाँनेरि एउटा रोचक कुरा छ। उसको जीवनमा आएको यो गिरावट कुनै ठूलो देखिने दुर्घटनाबाट सुरु भएन, भएन। बरु यो त एउटा चलाक शत्रुको एकदमै सानो कानेखुसीबाट सुरु भएको थियो।
यो काम वासनाको आत्मा, यसले कहिले पनि ढोका फोरेर भित्र आउँदैन। यो यति चलाक हुन्छ कि यसले त बिस्तारै मनको ढोका ढकढक्याउँछ, कहिले विचार बनेर, कहिले कल्पना बनेर, अनि कहिले काहीँ एक्लोपनको फाइदा उठाएर यो भित्र छिर्छ। यो प्रलोभनको प्रक्रिया कसरी अघि बढ्छ त? हेर्नुहोस् है। सुरुमा एउटा काने खुसी आउँछ, लौ न, एकपटक हेर्दा के नै हुन्छ र, वा यो त खालि एउटा सोच न हो। हो, त्यही एउटा सानो सम्झौताले जीवनको ढोका खोलिदिन्छ अनि आत्मामा एउटा सानो दरार पैदा हुन्छ, जहाँबाट अभिषेकको तेल थोपा थोपा गर्दै चुहिन थाल्छन्।
र धर्मशास्त्रले पनि यही कुरालाई औल्याउँछ, होइन र? कमजोरी बाहिरबाट होइन, भित्रबाटै सुरु हुन्छ। जब हाम्रो ध्यान परमेश्वरबाट हट्छ नि, हो त्यही बेला शैतानले जीवनमा आफ्नो पकड बनाउने ठाउँ फेला पार्छ।
अब त्यो सानो दरारले के गर्छ त? अन्ततः त्यसले एउटा विनाशकारी परिणाम ल्याउँछ, आत्मिक जीवन र शक्तिको पूर्ण क्षति।
सम्झौता गर्नु अघि र पछि उसको जीवनमा आकाश पातालको फरक आयो। पहिले उसको शब्दहरूमा आगो थियो, जीवन थियो, तर पछि उसको आवाज त उही थियो, तर त्यो आगो थिएन। मानिसहरूले पनि कुरा काट्न थाले, उहाँले उपदेश त दिनुहुन्छ, तर खली अब त केही महसुस नै हुँदैन।
अब यस्तो किन हुन्छ? किनकि काम वासनाले पवित्र आत्मालाई दुखी बनाउँछ र जब पवित्र आत्मा दुखी हुनुहुन्छ, उहाँको उपस्थिति र शक्ति बिस्तारै जीवनबाट हट्दै जान्छ, किनभने पवित्र आत्मा पापमा बास गर्न सक्नुहुन्न।
यसको एउटा सबैभन्दा ठूलो चेतावनीको संकेत के हो भने, जब पाप गर्दा नराम्रो लाग्न छोड्छ, तब बुझ्नुपर्छ आत्मिक आगो निभ्दैछ।
तर यो कथा हारमा टुङ्गिँदैन, किनकि यसले पुनर्स्थापनाको एउटा शक्तिशाली सत्यलाई पनि देखाउँछ। परमेश्वरले गिरेकोलाई उठाउन, टुटेकोलाई जोड्न र हो, निभेकोलाई फेरि जलाउन सक्नुहुन्छ।
कल्पना गर्नुहोस् त्यो रात, ऊ आफ्नो ओछ्यानमा एकदमै टुटेको हृदय लिएर पल्टिरहेको थियो र त्यही मौनतामा उसको भित्र एउटा मधुरो तर स्पष्ट आवाज गुन्ज्यो।
त्यो निराशाको सबैभन्दा गहिरो क्षणमा उसले परमेश्वरको कोमल आवाज सुन्यो, जसले भनिरहेको थियो, म अझै यहाँ छु, आशा हराएको थिएन।
त्यो एउटै वाक्यले उसको हृदय फुट्यो। महिनौदेखि उसको आत्मा र परमेश्वरको बीचमा उभिएको त्यो पर्खाल एकाएक भत्किन थाल्यो। ऊ भुइँमा घुँडा टेकेर करायो, प्रभु, मलाई फेरि फर्काएर लैजानुहोस्।
र बाइबलको यही प्रतिज्ञाले नै पुनर्स्थापना र क्षमाको आधार दिन्छ। जब बिहानको पहिलो किरण उसको अनुहारमा पर्यो, ऊ महिनौपछि पहिलो पटक मुस्कुरायो। किन? किनकि उसलाई महसुस भयो, म अझै पनि परमेश्वरको बच्चा हुँ।
त्यसो भए यो नयाँ सुरुवात व्यवहारमा कस्तो देखियो त? पहिलो कुरा,
उसले बुझ्यो कि इच्छा शक्ति मात्र काफी छैन, यसलाई त पवित्र आत्माको शक्ति चाहिन्छ। उसले प्रलोभनमा लैजाने सबै कुराहरू हटायो, मनलाई वचनले भर्न थाल्यो, आफ्ना आँखाहरूलाई अशुद्धताबाट जोगायो र सबैभन्दा महत्त्वपूर्ण, प्रार्थनालाई केवल माग्ने ठाउँ होइन, तर परमेश्वरसँग सङ्गत गर्ने ठाउँ बनायो।
र यहाँनिर उसले एउटा गहिरो कुरा सिक्यो। शुद्धता भनेको नियमहरूको सूची मात्र होइन रहेछ, यो त परमेश्वरसँगको एउटा जीवन्त सम्बन्ध हो।
भजन सङ्ग्रहको यो पद उसको नयाँ जीवनको प्रार्थना बन्यो र अब उसको हरेक प्रार्थनामा फेरि त्यो आगो थियो, हरेक शब्दमा जीवन थियो। अन्तमा यो दुई फरक कथाहरू बीचको छनौट हो। एकातिर शैतानको झुट छ जसले भन्छ तिम्रो पतन नै अन्त्य हो, तर अर्कोतिर परमेश्वरको सत्य छ जसले भन्छ तिम्रो पतन एक नयाँ सुरुवात हुन सक्छ।
र यो नै हाम्रो लागि आशाको केन्द्रीय सन्देश हो। परमेश्वरले सिद्ध र पवित्र मानिसहरूलाई मात्र छान्नुहुन्न, होइन, उहाँले टुटेका मानिसहरूलाई छान्नुहुन्छ र उनीहरूलाई पवित्र बनाउनुहुन्छ। एउटा कुरा सधैँ याद राख्नुपर्छ, अभिषेक पापको साथमा बस्दैन, यो त पवित्रताबाट जन्मिन्छ। त्यसैले यो कथाले हामी सबैको अगाडि एउटा गहिरो प्रश्न खडा गर्छ। यदि जीवनमा अभिषेक फिका भएको महसुस हुन्छ भने आज त्यसको नवीकरणलाई केले रोकिरहेको छ? किनकि पवित्रताको छनौटले नै अभिषेकको तेललाई जीवनमा फेरि स्वतन्त्र रूपमा बग्न दिन्छ।